ल हामी ठ्याक्क पुग्नुपर्ने भनेको कहाँ हो भने ऊ त्यो कुहिरो लागेको मुनि हो। अब खासै कुहिरो देखाएको छैन होला होइन। बबाल गाइस, यहाँ होइन मैले कतिवटा एउटा देवीटार। ए देवीटार जानलाई कता हो? ए उता चाहिँ फर्किनु पर्ने हो। त्यो चोकबाट उँभो देवीटार जाने बाटो यही होइन? देवीटार चाहिँ कुन गाउँलाई भन्छ? देवीटार अझै पनि देवीटार हामी पुगिसकेको छैन। देवीटार चाहिँ त्यही नै भन्ने कुरा आयो फाइनल्ली होइन। यत्रो हाइटमा आइसकेपछि त होइन।
ग्राम ग्राम भएको छ नि।
आम्मामा कुरो त यार। सोल्पाबाट 1 घन्टा लाग्छ अरे हो। त्यही भएर त अनि बाघ भालु पनि लाग्नु सक्छ साथीभाइ, जाउँ न भने।
एकचोटिमा के अरे यो बाबुले
यो ब्याग तपाईँ बोक्ने त तपाईँलाई यत्तिकै सजिलो हुन्छ नबोक्नु, ठ्याक्क अगाडि छिर्दैन नि त होइन। Hello and good morning guys, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एसएस ब्लगमा। सधैँ चाहिँ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि सन्चै रहनुहोस् भन्छु। अनि म पनि एकदम सन्चै आरामै छु। आज मेरो एउटा इम्पोर्टेन्ट सामान आएको थियो हिजो एउटा बुलेरोमा, अनि त्यो सामान चाहिँ मेरो ठ्याक्कै यहाँ छोड्न बिर्सेर अनि बुलेरो चलाउने मान्छेको घर जहाँ हो त्यहीँ पुगेको छ अरे। अनि त्यो सामान मैले लिनु जानुपर्ने भयो। कति भने लगभग 3 घन्टाको बाटो जानुपर्ने छ। अनि अहिले चाहिँ भर्खर टक्क हामी हिँडिसकेको। अनि पछाडि चाहिँ मैले हाम्रै गाउँकै हरिभक्त मामालाई चाहिँ साथी लिएर हिँडिरहेको छु है। अब अलिकति माथि नै जाने भनेपछि अब जङ्गलको बाटोहरू पनि हिँड्नुपर्छ होला, अलिक डर लाग्छ क्या मलाई एक्लै हिँड्नु चाहिँ, त्यो भएको भएर टक्क साथी लिएर हिँडेको। अनि त्यही नै हो गाइस, भिडियो हेर्दै गर्नु होला होइन के कस्तो छ बाटोहरू। हामी टक्क कहाँबाट जान्छौँ भने अब हामी सट्ट सिधै हामी खाङसाङ बेसी पुग्छौँ। खाङसाङ बेसीबाट सोल्पा निस्किन्छौँ, सोल्पाबाट देवीटार भन्ने ठाउँ पुग्नुपर्ने हो हामी चाहिँ। भ्लगमा म सबै कुराहरू देखाउँछु तपाईँहरूलाई, मिल्यो भने ब्यागमा ड्रोन पनि बोकेको छ गाइस, त्यस्तै अवस्था पऱ्यो भने हामी ड्रोन सट पनि गर्न सक्छौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला है त गाइस। ल फाइनल्ली अहिले चाहिँ हामी खाङसाङ बेसी आइपुगिसकेका छौँ। अनि टक्क अहिले चाहिँ यहाँनिर हाम्रो चाहिँ खाङसाङ बेसीको प्रहरी चौकी भवन चाहिँ यहाँ देख्न सक्नुहुन्छ कति ठुलो छ होइन। अनि यहाँनिर चाहिँ अहिले ट्राफिक भिड बसिरहेको छ, एकदमै टाइट चेक हुन्छ कुनै टाइममा, याद गरेर आउनु होला। आफ्नो कागजपत्रहरू चाहिँ सबै डकुमेन्टहरू चाहिँ बोकेर आउनु होला। के चाहिँ कृषि केन्द्र, कृषि तथा पशुपक्षी हो र पशुपन्छी सेवा केन्द्र। अरे यार यो त मलाई यो थाहै थिएन यो बनेको त यार।
मलाई पनि थाहा छैन कति
उयो भवन चौकी
गाडी पछाडि
आमामामा 40 लाखमा।
यता हो यता कता पर्छ यही एरिया पाउँछु
अनि
क्या केही जग्गाले डुबेर बस्यो खानेकुरा।
ए त्यसको ऋण, त्यो ऋण त के डुब्नु त्यसको त। सोल्पा त एकैछिनमा यो डाँडा कट्नु बित्तिकै आइहाल्छ होइन। अब त्यहाँदेखि चाहिँ कहाँ हो क्या देवीटार भन्ने?
फुटबलको फेदीमै पुग्नुपर्ने हो त
त्यही रे। अब तपाईँलाई छ नि यो उकालो लागिन्जेल चाहिँ जानु आराम हुन्छ बाइकमा होइन।
रमाइलो। हजुर
तपाईँलाई फेरि अहिले ओह्रालो झर्ने बेलामा त्यस्तै गाँड फाट्छ नि यो बाइकमा। उकालो चाहिँ आनन्द हुन्छ, अब उकालो लागेपछि तपाईँलाई लास्टै आनन्द हुन्छ। चाहिँ टक्क हामी गफ लाउँदै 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 खाङसाङ बेसी कटिसक्यौँ होइन। अब सोल्पा उकालोको लागि हामी त्यो उकालो लाग्ने फेरि पुग्न लागिसक्यौँ। ट्याक्क उकालो देखिरहेको छ, त्यही नै हो। फुल अफरोड 2 घन्टाको बाटो रे। अब हेरौँ 2 घन्टा अब भनेपछि समथिङ कति बज्यो अहिले, घडी टक्क हेरेर जाउँ न, 10:48, 10:45 भनौँ न होइन, 10:45 भइसक्यो। हामी 12 बजे त्यहाँ पुगेर फेरि फर्किनु पाए चाहिँ अच्छा हुन्थ्यो, तर कहाँ बुलेरोलाई सोल्पा डाँडाबाटै 1 घन्टा लाग्छ भनेपछि त अब हामीलाई पनि त टाइम लाग्छ। त्यो बुलेरोभन्दा हल्का छिटो त नि, हामी त्यति फास्ट त हुँदैन अफरोडमा होइन। ट्याक्क अगाडि पछाडि हेरेर सट्ट उकालो लाग्ने बाटो त बिग्रियो है के हो। अहिले चाहिँ हामी उकालो लागिसकेको छौँ, अफरोड यही नै हो है। अझ पानी परेर कति खोल्सा खोल्चीहरू भइरहेको रहेछ क्या बाटोहरू। बाटो त आम्मामा।
बुढापाका भनेको त म
ए उहाँ हलेसी जाने बेला पनि होइन, म त सोचिरहेको घुर्मी जाने बेला
जाने हामी हलेसी जाने बेलामा नि मेरो जेठा छोरा हाम्रो उमेरमा क्या।
उहिलेको मान्छेहरू हिँड्ने, हिँड्नु त हामी पनि हिँड्यो धेरै। हलेसी चाहिँ म हिँडेर चाहिँ जानु पाएन। ए साँच्ची तपाईँहरूको यहाँ हुनुहुन्छ त होइन जान्छ खालहरू? ए देवीटार जानलाई कता हो? ए उता चाहिँ फर्किनु पर्ने हो। त्यो चोकबाट उँभै अलि पर गएपछि झन् उँभै फेरि।
ए उतै त रहेछ त है। हस् ल, बाटो चाहिँ यता रहेछ। हामी चाहिँ ट्याक्क त्यहाँनिर गएर सोधेको, बाइक घुमाउनु नि कति गाह्रो ठाउँ होइन, त्यही माथि यो फेरि स्वाट्ट काटिँदैन क्या। यहाँबाट उँभो भने हो होइन होला बुढा यो बाटो त यार।
त्यहाँबाट अलिकति आएपछि यतै मोड्ने भनेको सुन्नु भएन? अब यो पर डाँडाबाट गएपछि पो आउनु यो
आमा यो हो यस्तो बाटो है, यो त केही हिँड्यो होइन त।
अलिक पर गएर
होइन बुढा मामफुली यार, तपाईँले फसा
अलिक परैबाट भने हो कि के भने हो?
परै बाटो चाहिँ हो। ए
यो त स्कुल एरिया हो, अलिक परतिर
हेर्नु है पछाडि। ए त्यहाँ झर्ना छ र छैन नि त्यहाँ झर्ना?
के अरे यो सिन्धुपाल्चोकतिर जानु पर्ने छ पानी हेर्नु।
हो यो हो यो हो।
गोलेर
अँ अहिले त हिँडेकै बाटो आइहाल्यो नि। ए मामफुली हामी होइन यहीँको यहीँ भुलियो, आफ्नै ठाउँमा भुलिन्छौँ क्या हामी। अरू ठाउँ गयो भने त है
के
के थाहा पाउँछ होला क्या हामीले यार।
होइन
माथिबाट छैन ठाउँ, अब यहीँबाट हानिदिनुपर्छ एक सर्ट। भ्यू टावर छेउमा भनेको त भ्यू टावर छेउमा, उताबाट सोचेको चनौटेको भ्यू टावर होइन होला भनेको यही भ्यू टावर रहेछ होइन। ए अब दारीगौडै घुमेर आइदिउँ। ए भनेपछि यस्तो रहेछ नि त, चनौटे उता पाटा भयो होइन, चनौटेको बाटो हो, यो यता पाटाको बाटो रहेछ, बाटो चाहिँ उहीँ पुग्ने रहेछ क्या। हामी ठ्याक्क पुग्नुपर्ने भनेको कहाँ हो भने ऊ त्यो कुहिरो लागेको मुनि हो। अब खासै कुहिरो देखाएको छैन होला होइन। अनि यो पाखा पाखा यता यो डाँडा घुमी भएर अनि ऊ त्यो पाखाको बाटो जानुपर्छ अरे। अब जाँदै गरौँ कस्तो छ बाटो। बाटो चाहिँ राम्रै छ भन्ने कुरा आयो होइन। टनेल हेर्नु कस्तो दामी टनेल। बाटो चाहिँ यस्तै राम्रै छ अरे, बिग्रेको छैन अरे। बुलेरो नि हिजो बेलुका गइरहेकै बाटो, आज पानी परेको छैन होइन। बाटो चाहिँ अब राम्रै छ, ठिकै छ, यस्तै हो। बाटो त बौला आयो त है। ओइ के हो यो?
यहाँ बाइक चलाउने साथीहरू पनि
आमामा
के खम्दै तलतिर भयो, सबै बाइकमा आउने
यो म डेन्जर रहेछ नि त नि, गोरु रहेछ। बाइकले नतान्ने रहेछ यार, उस्दै पऱ्यो भने यार। देवीटार जाने बाटो यही होइन? काम डेन्जरै छ मामा, केही न केही रस त होला नि त्यहाँ। देवीटार भनेपछि त होइन हो कि होइन?
एउटा बसेको ठाउँ टाढै।
टारै होला नि त। ओए सुमो आउँदो रहेछ नि, सुमो आउँदो रहेछ क्या। यस्तो बाटो पनि सुमो आउँदो रहेछ त है।
ल एउटा सुमो ट्याक्क यहाँबाट लाग्दो रहेछ। आमामा उकालो हेर्नु न, यो सोलिङ नगरेको भए 100 चढ्थेन क्या। कति ठाडो उकालो हेर्नु त।
तल पो छ त।
अहिलेदेखि हिँडेको हामी खाङसाङबाट। यो बाटोले पनि तपाईँको त्यो बाटो चढेको होइन र।
हो त, त्यही हो।
ल ट्याक्क अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ मामा भान्जा। अनि यताको भ्यूहरू देख्न सक्नुहुन्छ गाइज, यस्तो बबाल छ है। हामी यति माथि डाँडा आइपुगिसक्यौँ, अझै धेरै माथि जानुपर्ने रहेछ है। कुहिरोहरू कस्तो दामी देखाएको क्या पारी गरी। ल त्यही नै हो गाइज, हेर्दै गर्नु होला।
तल
अझै हामी धेरै माथि जानु छ, धेरै माथि। त्यो माथि डाँडामा अघि कुहिरो भनेको थिएँ, कुहिरोको ट्याक्कै मुनि है त। क्या दामी ठाउँ है, हिँडेर के अरे ग्रुपै आउँदा चाहिँ मजा आउने रहेछ क्या, टन्नै आउनु क्या, अरू पनि दुई चारजना होइन, थुप्रोजना भयो भने चाहिँ रमाइलो हुने रहेछ क्या। यता पनि भिड छ, यता पनि भिड छ, बिच एउटा बाटो छ। देवीटार चाहिँ कुन गाउँलाई भन्छ? देवीटार
भने त्यो पारि त्यो कुना गाउँमा हो।
अझै निकै पारी।
यो सेतो जस्ता ठाउँ देख्छ त्यो माथि कुहिरो मुनितिर
उहाँ
आमामा घुमेर उहाँ पुग्नु पऱ्यो है।
उता पुग्नु पर्ने, कसकोमा पुग्नु पर्ने?
त्यो बुलेरोवाला
राजु हो।
राजु वहीँ हो है।
त्यो सेतो जस्ता घर छ उतातिर पुग्नु पर्ने।
ए ल ल ल, कहाँ टुप्पैमा रहेछ नि, हो कि भन्नु त? सबैभन्दा हाइटमा क्या, त्योभन्दा माथि गाउँै छैन। यस्तो यो बाटो हिँडिराख्दाखेरि मलाई चाहिँ त्यो अझै फिकल पनि कटेर उँधो झर्दाखेरि त्यो फोस्रे डाँडातिर छ नि, हो त्यतातिर हिँडेको जस्तो पो लाग्न थाल्यो यार।
उतापट्टि
पट्टि यस्तै ढुङ्गाको बाटो त छ नि त्यहाँ। हो हो हो,
किन
यस्तै यस्तै ढुङ्गा त छ नि त्यहाँ। मामा के हो विदेशी चक्लेट पो पड्का खान्दा यहाँ त के हो मामा? बाटो त अलिक माथि आयो, अब अलिक तेर्सो आउला कि भन्यो, झन् ठाडो झन् ठाडो पो छ त है। बल्ल दुई गेर हाल्ने मौका पाइयो यहाँ आइसकेपछि यार। अब चाहिँ लगभग लगभग बाटो अलिकति स्लोप स्लोप हुन थाल्यो। धेरै ठाडो थियो उकालो, धेरै ठाडो।
त अनि वैशाखी पनि हुँदो रहेछ होइन।
चैतमै हो है, गुराँस फुलेकै टाइममा रहेछ नि त काफल फल्ने।
हो हो,
भनेपछि अब
छैन लगभग लगभग गुराँस अहिले घरमा मात्रै हुन्छ चाहिएको त, फेरि जेठ यतामै हुन्छ नि काम।
काफल खानु अर्को साल चाहिँ यता चाहिँ आउनै पऱ्यो फिक्स यार। यहाँ काफल बढी छ हो कि होइन? उता चनौटेपट्टि भन्दा यता बढी रहेछ नि। चनौटे किनभने त्यो बाटो नजिक भएको भएर मान्छेले त्यहाँ जसले पनि टिपेर खाइहाल्छन्, भेटिँदैन। यहाँ आयो भने चाहिँ 100 भेटिने रहेछ। ल लेख
तर खानु चाहिँ दसैँ त हिउँदो लागेको छ,
किन हिउँदो लागेपछि सुक्छ यो पानी?
मूल स्रोत छैन। अब यिनीहरूले जम्मा भएको अलिक तल तल अलिक खोला बनाएर जाने हो।
तर लेक भनेकै यही हो कि होइन, यस्तो झोराझोरी पानीहरू, यस्तो बवाल पानीहरू आइरहेको हुन्छ बर्खामा। तर हिउँदोमा लेकमा के पानी सुक्ला र हौ? ए टाढै रहेछ नि त्यो त है।
त्यही बाटो त देवीटार
साँच्चै टार भनेको कारण त्यही रहेछ क्या।
बसेको जग्गामा त टाढै भन्नु
र त म अघिको त्यो नामबाट म केही न केही रहस्य छ त्यहाँ भन्ने लागिरहेको थियो क्या। अब टार भनेको छ। पहिलाको मान्छेहरूले फेरि यस्तो नेचुरल बवाल दामी दामी नामहरू राखिदिने कि होइन। ए अँ अँ
गगन
पारी जाने बाटो चाहिँ यही हो देवीटार। भनेपछि त्यहाँबाट यो माथि फुत्त निस्केर उता कटिहाल्ने रहेछ, छिटै कट्नु त है।
के हो
बेरियो त हो त सिस्नु चिप्ले गिरा भेट्छ यस्तोमा।
यस्तैमा त
देवीटार अझै पनि देवीटार हामी पुगिसकेको छैन। देवीटार चाहिँ त्यही नै भन्ने कुरा आयो फाइनल्ली होइन। कुन सेतो जस्तो अघि हामीलाई देखाएको थियो त्यसको उतापट्टि भनेपछि ऊ बुलेरो देखिहाल्यो ल त्यहाँ रहेछ यार।
त्यसै उतापट्टि
अहिले फेरि मलाई यहाँ आइपुगेपछि कहाँ आएको जस्तो थाहा, कहाँ आएको जस्तो भयो भने त्यो ऊबाट के अरे चकमके तिलपुङबाट चकमके झर्दाखेरि त्यो स्याङती कि खोला के भन्छ नि, गहिरा छिर्छ नि, बस्तीहरू पनि छ नि, त्यस्तै देखिन्छ हो कि होइन।
शान्तिहरू
धेरै वर्षपछि म पनि अस्ति गएँ एकचोटि, त्यो पनि हामी बाइकमा गएको। यसरी नै गाउँतिरको बाटो हिँड्नु बडा मजा हुन्छ क्या।
यो ठाउँको मान्छेहरू के पहिला अनि त्यो बजारहरूको लागि चाहिँ कहाँ जान्थ्यो होला नि क्या,
यो तेलको लागि, तेलको लागि भनेको गाउँ घरमै भैँसी गाई बाँधेकै हुन्छ।
हो कि होइन? हुन्छन्।
नुनुको लागि भनेको त्यो चकमको त्यो त्यो त अझै यहाँबाट
यहाँदेखिको मान्छेहरू हिँडेर जानु पऱ्यो नि त, हो कि होइन भन्नु चाहिँ? अँ निगुरो त्यही हो, तर माम भुल्यो पोल्यो होइन, अल्लोले पोल्यो मामा।
यो त अहिले निगुरो खोज्दाखेरि कोही पनि भनेको मुनाहरू त सबै हुर्केछ, कोही गाउने बाँके कि
यो अल्लोले कस्तो भुल्याइदियो क्या, पुरै यस्तो छल्ले म चाहिँ हात त अगाडि रेडी छ अर्को फेरि।
केही गर्दैन त्यसले। निगुरो त हेर्दै हेर्नु न, निगुरो भएको हेर्नु त,
ल पख्नु, भाँचिसकेको होइन?
भएको त अर्को छ त। यो
ल अहिले निगुरो नि लिएर जानुपर्छ अलिअलि। ल
निगुरो त हेर्नु न, ठुलो निगुरो त ग्राम भाँचेर
ल भनेपछि हामी निगुरो पनि लिएर जानुपर्छ यत्रो हाइटमा आइसकेपछि त होइन।
ग्राम ग्राम भाँचेछ भन्छ के।
आज सङ्क्रान्ति नै त्यही हुने भयो हाम्रो चाहिँ।
ठुलो निगुरो आएको
कस्तो दामी लेकमा आइयो नि होइन निगुरो पनि। तर चनौटेतिर भन्दा यो बबाल लेक रहेछ नि, बुझ्नुभयो?
चनाउँदै त ठिकै उही बाटो त चनाउँदै यतै होला।
अँ त्यसको उतापाटा हो होइन, तर त्यहाँ गइराखेको भएर हो कि यस्तो बबाल चाहिँ लाग्दैन, तर यहाँ चाहिँ दामी ठाउँ रहेछ क्या। करिबन करिबन हामी देवीटार निस्क्यौँ त अब
के को हुनु, यो डाँडो कट्नुपर्छ हो त।
अझै। ए म यही मात्र
यो डाँडो कटेर पनि खोल्छ, यस्तै खोल्छ।
ए एकवटा खोल्सा अझै तर्नु पर्यो।
अरे तिन कालीमाथि होइन
हो हो। ल अहिले चाहिँ हामी देवीटार ठ्याक्कै नै आइसकेका छौँ।
ठ्याक्कै
अब हामी हाम्रो सामान लिने गाडी भएको घर चाहिँ पुगिसकेका छैनौँ। सिस्नु भन्ने कुरा कति हेर्नुहुन्छ क्या, अब यतै सिस्नु यतै सिस्नु, लेक आएपछि सिस्नु भन्ने यति धेरै।
मान्छे
ओ राजु दाईको घर कुन हो? अँ गाडीवाला। ए उता पो हो? ए त्यही त गाडी अघि देखिरहेको थियो पारीबाट, अहिले देख्दैन। हामी त अब लेकको सहरमा पो हराउन थाल्यौँ त है।
सिस्नो हेर्दा हेर्दा भुल्दैछ।
ल ल ल आज हामीलाई देवीटारसम्म आउँदाखेरि होइन यस्तो हराउ भने गाइस यार, बाटो होइन हामीलाई चिन्नै गाह्रो भइरहेको क्या। अब यहाँनिर हामी हरेक कुराहरू निहाल्दै हिँडिरहेको छौँ नि त, फेरि निगुरो सिस्नु। अहिले त्यहाँ मान्छे हो उहाँ जस्तो त लागेको थियो हो, अब यहाँबाट हो
यहाँबाट त होला गाडी हालेको पनि
खोइ। हो हो हो
गाडी यही त छ।
ए अँ
गाडी देखिरहेको के गाडी
यो त ब्यागमा लगेर टक्क झारेर राख्ने ठाउँ रहेछ नि त। हेलो, ओहो होइन तपाईँहरूको ठाउँतिर त आउनु त गाह्रो छ, तपाईँको त यता हो र होइन नि?
मेरो उयो माथि
यहीँ हो?
लकडी
ए ठिक छ त।
झन् सहिलो हुन्छ भनेर झन् हालेको झन्
त्यो भाइलाई फेरि भोलि आउन भाइ भनेको म भ्याउँदिनँ दाइ, बरु बेलुकासम्म भए आजै गर्नु भन्छ, अनि नगई नहुने हो, नत्र भए त भोलि मैले भाइलाई भनेको थिएँ 10 बजे आऊ सजिलो नि हुन्छ भने,
के छ त अब निगुरो टिप्दै जाने त
निगुरो टिप्दै जाने अब।
देख्नु भएको नि उतातिर बाटो बाटो छ क्या।
अँ देखेर आएको।
हल्का त देखेको हो न, अर्को निगुरो पनि पर्ने हो।
त्यो यस्तो मात लाग्ने पनि हुन्छ हो र? कसरी चिन्ने त त्यसो भए? तपाईँ चिन्नुहुन्छ होइन?
यो पनि खाने खाने
उहाँ सेम्पल ल्याइदिउँ
स्याम्पल ल्याउनु त है।
हेर न, खाने त यो पनि हो नि होइन सर?
त्यहाँ दुई थरीको ल्याइदिनु र त्यहाँ एउटा पात फुकेको र एउटा नुहेको,
अँ फेरि हामी मात्ने लग्यो भने त यार।
यो पनि खान्छ होइन सर?
त्यो पनि खान्छ।
यो एक पातै निगुरो हेर्नुहोस्, यो टिप्यो भने जति टिप्यो
यो झन् मिठो हुन्छ त्यो भन्दा।
ए अँ त्यो ठुलो भन्दा।
यो बारीको भित्ता पाइन्छ। भ्लग बनाउँदै आउनु होला नि बिहान।
आमामा एसबिएस भ्लग छ है, युट्युबमा सर्च गरेर हेर टक्क।
के छ नेट त डाँडा हो, हामी त डाँडातिर।
के छ यहाँ नेट चल्ने सिस्टम? ए डाँडातिर गएर एसबिएस छ, एसबिएस भ्लग युट्युबमा एसबिएस।
यहाँ भोलि लाने अलिकति टिपेको थिएँ कि बहिनीले अनि त्यही भएर यो स्याम्पल
त्यसको जे होस् त्यो उन्नी हुनेको चाहिँ अलिक खस्रो होइन सर,
अँ
हो। यो फक्रेपछि यस्तो हुन्छ, यस्तो चाहिँ खासै नटिपिनु हुन्छ, यस्तो यस्तो टिप्नु न।
अँ
हेर्नु त यही हो स्याम्पल हो।
ल यो खालको चाहिँ हामीले टिप्नु पऱ्यो।
फक्रिसकेपछि अलिक चिल्लो हुँदै जान्छ।
यो मुना चाहिँ हेर्नु पऱ्यो क्या यस्तो।
हो यस्तो खालको क्या।
छैन अघि अस्ति नै गरम गरम
त्यो भुवा यस्तो कालो कालो रातो रातो भुवा आउँछ,
त्यो अर्को मात्नीमा भुवा आउँदैन हो?
हो क्या,
ए ल
यो झुसै हुन्छ क्या।
अँ
यो रोक्नु अनि त्यहाँबाट तलतिर माथितिर छेर्ने एक मुठा पाइहाल्छ।
पार्ने रहेछ, अघि हेर्दै आएको हामी।
उतापट्टि छ उयो डाँडा हुनु उतापट्टि।
यो डाँडाभन्दा उतापट्टि चाहिँ खोल्सातिर छ है।
देखेको सबै।
ल गुरु जानु पऱ्यो, तपाईँलाई मैले अस्ति पनि पैसा दिएको थिइनँ, कति दिउँ भन्नु?
खै कति
हेर्नु त के पुग्छ?
ल पुग्छ
पुग्छ? पुग्दैन भने थपिदिन्छ है, फेरि चित्त बुझाएर पुग्छ भन्नु।
पुग्छ किन नपुग्छ, काम गर्ने कोही बेला थोरै कोही बेला धेरै भइहाल्छ। सामान यति यति
ल ल ल फेरि अब त्यही
अब होइन हाम्रो गाउँतिर आउनु, मेरो घर त अझै माथि, म घर जानु लाग्यो अब।
अझै माथि हो है यो डाँडाबाट अझै माथि।
उयो डाँडा हुनु उता उता डाँडा उता
ए
त्यो रोड त फुत्ता उता त्यो मुनि उता चनाउँथ्यो सर,
चनौटे यता चनौटे यता, त्यो त नाग त ठुली भन ठुली भन।
कता हौ
ल
ए ल हामीले पत्ता लगाउनु नलाउने रहेछ।
हो तर
यस्तो हावा तालले हिँड्यो भने हामी यहाँसम्म आउला कति ठाउँ सोधेर आएको।
ल।
ल त्यसो भए लाग्यो गुरु, ल है, ल भाइ ल। अँ लेखको तरकारी लिएर जाने भने सोचिसक्यो किन हामीले। ल फाइनली हामी चाहिँ टक्क आएर सामान लिइसक्यौँ होइन। अनि यति धेरै माथि आइयो कि हामी माथि हो कि तल हो कि हामीलाई थाहै भएन क्या। अनि हामीले सोचिरहेको थियौँ फर्किने बेला उता गएर उता चनौटे निस्किने भनेको त्यो कुरा होइन रहेछ। हामी यताबाट गयो भने झनै हामी त पुरै हराइदिने रहेछौँ क्या गाउँतिरै। अनि त्यही हो, गुरुसँग सामान लियो, मामाले प्लास्टिक निगुरो ल्याउनुको लागि निगुरोमा स्याम्पल बोकेर आएको होइन, मात्ने पनि पर्न सक्छ भनेर स्याम्पल डेन्जर छ हाम्रो। तर तपाईँले त चिन्थ्यो होला हौ।
म चिन्छु क्या।
अनि ल त्यो खोलामा चाहिँ 100 खोजेर जानुपर्छ है,
ए लिएर जाने हो क्या, खोलै पछि रोक्नु न।
धन्न लिएर जाने। ल ल फाइनल्ली अब चाहिँ कामसाम सकेर हामी निगुरो टिप्ने सल्लाह गर्दै मा भन्छ यहाँबाट फर्केको। अब हामी स्वाटै घुम्नु पऱ्यो नि त फेरि यहाँ होइन, अहिले फेरि फुतै उहीँ पुगिरह होला। हेर्नु यो बाइकको बान्ने खराब छ, पुग्दै पुग्दैन मोडे। आहा कति बज्यो? 12 भनेपछि आउनु त हामी कति 11 बजे 12 ठिकै टाइममा आएको नि है।
9:30 बजे 10:30 बजे हिँड्यो हो र
10:30 बजे, 10:30 बजे 10 अनि 11 बज्नु लाग्यो भने नि त चक्रेले 10:30 बजे हिँडेको, 11 12 10 भनेपछि हामी 1.5 घन्टामा यति भुल्दै आउँदा पनि आउनु त धेरै त लागेन है,
बाटो त धेरै लङ छ,
लङ हो नि बाटो त। एउटा कुरा यो सिस्नु देखेर तपाईँलाई केही गेस गर्नुभयो कि भएन भन्नु त? यो सिस्नु यसरी यहाँ यो बारीको डिलमा लाउँदाखेरि चोर चाहिँ नलाग्ने रहने, बुझ्नुभयो?
पोल्छ अनि कहाँबाट
चोर छिर्दैन पनि, यो बार डेन्जर भयो नि त यो। अब यता बारी छ यता बारी छ, यो सिस्नै सिस्नु भएपछि यो बारीमा जे जे लायो भने पनि आफ्नो बाटोभन्दा बाइक चाहिँ मान्छे छिर्नु नसक्ने रहेछ क्या। हामी चाहिँ निगुरो टिप्न लागेको, मामा चाहिँ निगुरो टिप्नको लागि हो। अल्लो सिस्नो है यो चाहिँ, यो देखिरहेको यो अल्लो सिस्नो हो यो। हेर्नु अल्लो। अब यहाँ निगुरो हेर्नु गएको सुड्डो, ऊ पत्ता लागेछ नि त सुड्डोले यार।
आमामा ठोसा त के हो, सिस्नु त धेरै नखानु ल यार, लेखको सिस्नु निकै तगडा हुन्छ। यति सामानको लागि आएको क्या हामी टक्क होइन। यति सामानभित्र पनि एउटा सानो चिज मात्रै छ इम्पोर्टेन्ट। अनि अहिले चाहिँ हामी सामान लिएर आएको भन्दा एक डाँडा कटेर ओल्लो खोलामा छौँ। अनि मामा चाहिँ ऊ यतातिर कता हो, ओह उहाँ परनिर के टिप्दै हुनुहुन्छ, यहाँनिर निगुरो खोज्नु जानुभएको छ। ओहो कति चिसो पानी क्या यार। यहाँनिर देखेँ मैले गाइस है, त्यहाँ जानु सक्छु कि सक्दिनँ म यार। यहाँबाट होइन ऊ त्यहाँनिर देखिरहेको छु क्या मैले, यहाँनिर देखाउँछु तपाईँहरूलाई म है। यहाँनिर यो कुम्री परेको हो यो होइन। अब त्यहाँनिर चाहिँ म कसरी जाने भन्ने कुरा हो कि अल्लोको घारी छ, तल जान्छु, तलबाट अनि घुमी हेर्छु। दुईवटा तिनवटा त मैले नि खोजिहाल्छु होला नि होइन। यहाँबाट जानुपर्ने छ गाइस टक्क होइन। बाटो चाहिँ भने यस्तो छ। अब यहाँनिर सिस्नु छ कि छैन भन्ने कुरा हो क्या। सिस्नु भएन भने त मैले स्योरै ल्याउने भयो होइन। यहाँनिर गएर ए सिस्नु त के नहुने हो र, जुका पनि लाग्छ क्या, जुका पनि लाग्छ। अलिक जोगिएर सिस्नु पनि यस्तरी हुन्छ, सिस्नै सिस्नु हो क्या यो चाहिँ, सिस्नै सिस्नु मात्रै चाहिँ होइन होइन, तर यहाँ सिस्नै छ क्या यो चाहिँ सिस्नु हो, यो सिस्नु हो। अब यहाँबाट आथो माथि, वा बबाल गाइस। यहाँ होइन मैले कतिवटा, एउटा कहाँ हो यसलाई भाँच्ने, ओ दुईवटा तिनवटा भेटाएँ बे, तर कतिमा भाँच्ने चाहिँ थाहा छैन होइन। मैले त्यतिमा भाँचेँ, यति लामोमा तिनवटा, फाइनल तिनवटा भेट्यो। अनि यहाँ तिग्रामा हल्का सिस्नुले पोल्थ्यो, पाइट हुँदा पनि अझ मामाले त झन् त्यो हाफ कट्टु लाएर छिरिरहेछ क्या। मलाई यही सिस्नुले हानिदिएको गाइस ल, हैट बेग्लै पोल्दो रहेछ साँच्चै यार। यही हो क्या अल्लो भन्ने चाहिँ। ल हेर्नु यसको काँडाहरू हेर्नु, आमामामा डेन्जर छ नि त काँडा। ल फाइनल्ली निगुरो टिपेर भ्याइसक्यो है। मामा चाहिँ उता निगुरो लिएर तलतिरबाट आउँदै हुनुहुन्छ होइन, कति टिपे सुड्डोले हेरौँ न होइन। अनि मैले चाहिँ यताबाट तिनवटा लिएर आएँ, अघि त्यहाँ अलिकति लगेर मिसाइराखेको छु। एक अँगालो ए आम्मामा निगुरो त यार,
अझै तलतिर थियो नि, के गर्नु अब, हुने र नहुने कुन।
अझ लोभ लागिरहेको है। अझै तलतिर थियो नि अरे, ऊ माथि माथि प्लास्टिक त हाम्रो।
ए
आमामामा निगुरो यार, कति धेरै जम्मा पारेको के,
अब सर्टमा त बोक्नु होला नि।
त्यही त होला नि।
यी मध्येमा निगुरो कुन हुन् के होइन, अब चिनाउनु लाउनुपर्छ।
ए सबै हो यो। ल यति धेरै कस्तो त्यो ऊ जस्तो क्या है, मच्छरले खाएको जस्तो कन्याउनु पर्ने क्या हो क्या यसले, अल्लोले के प्लास्टिकले धानेन यार, यत्रो 5 केजीको प्लास्टिकले धानेन भने चाहिँ हामीले कति निगुरो जम्मा भयो क्या।
चिलाएर यार अल्लोले छोटो छोटो यता हाल्ने हो क्या सर।
ल त्यही नै हो। अब चाहिँ सर्रै हामी फर्किन्छौँ होइन। उताबाट पनि फोन आइसक्यो, उता पनि काम परिसक्यो मलाई पसलमा। अनि अब चाहिँ हामी अघि आएको भन्दा एकदम छिटो जान्छौँ। हामी बिचबिचमा ड्रोन सट पनि गरिबस्यौँ, त्यो भएर टाइम लाग्यो। ड्रोन सट हेर्नुभयो होला तपाईँले, कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अनि अब चाहिँ हामी सररै फर्किहाल्छौँ। अनि बिचमा भिडियोहरू त्यति गरिन्छ गरिँदैन थाहा छैन, त्यही पनि भिडियो हेर्दै गर्नु होला। अहिलेको लागि चाहिँ हामी अब फर्किने तर्खरमा हाम्रो बाइक चाहिँ वहाँनिर छ। यस्तोमा बुलेरो खेदाएर साथीहरू यार, कम डेन्जर हो त यो बाटो। उँधो हेर्नुहोस् न हौ, उँधो